नमस्कार, जय नेपाल। म शशी कुमार खनिया, खैरहनी नगरपालिकामा वैशाख 30 गते हुन गइरहेको स्थानीय निर्वाचनमा नेपाली काँग्रेस तथा गठबन्धनको तर्फबाट नगर प्रमुखको उमेदवार। अब अहिले हाम्रो घर दैलो कार्यक्रमहरू सुरु हुन गइरहेको छ। घर दैलो कार्यक्रममा युवा साथीहरू, महिला दिदीबहिनीहरू, बुबा मुमाहरू सबैबाट एउटा उत्साह पाएको छु। लामो समयपछिको प्रतीक्षा पछाडि स्थानीय निर्वाचन एकचोटि बिचमा भयो, त्यसपछि स्थानीय निर्वाचन 5 वर्ष पछाडि अहिले भएको अवस्थामा अधिकांश मानिसहरूले नेतृत्व, नयाँ नेतृत्व, नयाँ युवा पिँढीहरू खोजेको महसुस भएको छ। चुनाव जितेपछि गर्नुपर्ने कार्यक्रम भनेको मैले पहिला पनि भनिसकेको छु, पूर्व चितवन एउटा राजमार्गको कारणबाट मात्र हामी चाहिँ सुगम छौँ भन्छौँ, तर पूर्व चितवनमा विकासका कामहरू धेरै भएका छैनन्। अहिले एउटा राजमार्ग छ, तर शिक्षाका लागि पनि हामी भरपुरै धाउनुपर्ने अवस्था छ, स्वास्थ्यका लागि पनि भरपुर धाउनुपर्ने अवस्था छ। बाहिरबाट हेर्दा चितवन जिल्ला, तर पश्चिम नेपाल र पूर्व नेपाल विकास हुँदै गर्दा पनि चितवनको पूर्व चितवन विकास भएको छैन। विशेष गरेर खैरहनी नगरपालिकामा हामीले धेरै कामहरू गर्न बाँकी छ। यहाँ यत्रतत्र छरिएका खोला नालाहरूको पहिलो समस्या भनेको बर्खामा सधैँ पानीले डुब्ने अवस्था छ, तिनीहरूको तटबन्धन हुन सकेको छैन। नगरपालिकामा राम्रो फोहोरको व्यवस्थापन भएको अवस्था देखिएको छैन। हाट बजार सञ्चालन भनेर गरिएको ठाउँमा पनि हाट बजार सञ्चालन हुन सकेको छैन। यहाँ रहेका चाहिँ तपाईँको विपन्न परिवार, गरिब दुखी परिवारहरूले त्यो यथोचित विकासको प्रत्यक्ष नगरपालिका भएको अनुभूति गर्न पाएको छैन। यो नगरपालिका चुरे र महाभारत जोडिएको यो नगरपालिका यता कंकाली कोट र यता रापती भएको यो उसमा विशेष गरेर यहाँ थारू समुदाय भएको बाहुल्य भएको क्षेत्र पनि हो। त्यस सँगसँगै यहाँ दराई, बोटे, गुरुङ, मगर, नेवार सबै समुदाय भएको देशकै चित्र झल्किने खालको नगरपालिका छ। यो नगरपालिकामा त्यो जात जातिहरूको विभिन्न संस्कृतिहरूको संरक्षण गर्दै उहाँहरूको भावनाको कदर गर्नुपर्ने देखिन्छ। त्यस्तै गरेर यहाँ तल्लो बेल्टमा कृषि र क्षेत्र छ भने माथिल्लो बेल्टमा उद्योग छ। त्यो उद्योग र कृषि क्षेत्रको पनि समुचित विकास एउटा गुरु योजना मास्टर प्लान बनाएर यो 10 वर्ष 20 वर्ष पछाडि खैरहनी यो मोडलमा जाँदैछ भन्ने हिसाब किताबले यहाँ नयाँ ढङ्गको प्लान भएको छैन। मैले त्यस्तै यहाँ चाहिँ तत्कालको लागि एउटा शिक्षामा पनि हामी कहाँ चाहिँ 27वटा आधारभूत विद्यालयहरू छन्, तर त्यो विद्यालयको र सरकारी विद्यालयको र चाहिँ प्राइभेट विद्यालयको गुणस्तर धेरै फरक छ। एउटा 4 क्लासमा पढेको सरकारी विद्यालय र प्राइभेट स्कुलमा पढेको विद्यालयको गुणस्तर, त्यो गुणस्तर चाहिँ धेरै फरक छ। त्यसलाई पनि हामीले मिलाउनु पर्नेछ। र ती समग्र यहाँको फोहोर व्यवस्थापन, यहाँका सरसफाइ, यहाँको खानेपानी सम्बन्धी बाटाघाटा अस्तव्यस्त जुन बेलामा सुरुमा बसाइ जुन मानव बस्ती बस्ने बेलामा जुन बेलामा चाहिँ बनेका बाटाहरू ती बाटाहरू नै छन्। यहाँ चाहिँ कृषि प्लान्टहरू नयाँ चक्लाबन्दी व्यवस्थाहरू भएका छैनन्। त्यो आधुनिक कृषिकरण गर्नका निम्ति, उद्योग क्षेत्रहरूलाई व्यवस्थित गर्नका निम्ति, पर्यटक र आय आर्जन सम्बन्धी रोजगारमूलक कार्यक्रमहरू अगाडि बढाउनका निम्ति युवा साथीहरूको एउटा ठुलो समूह नगरपालिकाभरिमा, यो नगरपालिकामा कति इन्जिनियर हुनुहुन्छ, कति डक्टर हुनुहुन्छ, कति पेसाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई सल्लाहमा लिएर ग्लोबल खैरेनीको चाहिँ एउटा कन्सेप्ट खैरेनीमा रहेका र यहाँ आबद्ध भएका चाहिँ विश्वभरि रहेका नेपाली दाजुभाइहरूसँग राय सल्लाह लिएर यहाँको मात्रै बजेटले पुग्दैन, प्रदेश केन्द्रको बजेटसँग माग गरेर यो नगरपालिकालाई सुन्दर बनाउने लक्ष्य लिएको छु। त्यस कारणले मैले त्यो नगरपालिकामा निर्वाचित भएपछि सबै समूह सबैको कुरा सुनेर, आफ्नो मात्रै होइन पार्टीको कुरा सुनेर, पार्टीहरूको कुरा सुनेर, त्यसमा पनि म गठबन्धनको उम्मेदवार, गठबन्धनका साझा दलको उम्मेदवार भएको हुनाले सबैको कुरा सुनेर सबै विज्ञहरूसँग सल्लाह गरेर 10-20 वर्ष पछाडि खैरहनी कुन ढाँचामा लाने, कुन मोडलमा लाने, त्यो अनुसारको काम गर्ने लक्ष्य लिएको छु। मेरो जित्ने आधारहरू भनेको म एउटा पहिले म सर्वदलीयमा बसेर पनि मैले काम गरेको अवस्था थियो। जुन बेलामा सर्वदलीयमा बस्दाखेरि यो नगरपालिकामा कुनै किसिमको चाहिँ तपाईँको समितिहरू केही थिएन। सामान्य अवस्थामा एउटा टहरमा सुरु गर्दै गर्दाखेरि तत्कालीन सर्वदलीयका चाहिँ हाम्रा साथीहरूको बिचमा सल्लाह भएर हामीले चाहिँ यो नगरपालिकामा नगरपालिकाको जग्गा ल्याउने, भवन बनाउने, दराईबोटे ताल खन्ने, बाटाहरू बनाउने, कंकाली टावरहरूको निर्माण गर्ने, त्यसपछि गएर विभिन्न चाहिँ नागरिक वडामा टोल सुधारमा रहेर बसेर चाहिँ सम्पूर्ण बाटाघाटाको विकास निर्माण गरेको कारणबाट सबै जनताले प्रत्यक्ष रूपमा देख्नुभएको छ। नगरपालिकामै मालपोत नापीहरू लिएर आएर चाहिँ तपाईँको डेलिगेसन गरेर लिएर आउने काम गरेको कारणबाट र युवा पङ्क्तिमा मैले विभिन्न सङ्घ संस्थामा बसेर काम गरेँ खैरहनी नगरपालिकामा। ती सङ्घ संस्थामा काम गरेको हेर्दा चाहिँ र भोलिको मेरो नगरपालिकाको जुन योजना छ त्यो योजना हेर्दाखेरि मलाई विश्वास छ म यो चुनाव जित्छु भन्ने आधार यही नै हो। त्यो सब विभिन्न किसिमको जात जाति समुदायसँग प्रत्येक टोलमा, चाहे तपाईँ हदनरी भन्नुहोस्, चाहे सिमरेनी भन्नुहोस्, चाहे कठार भन्नुहोस्, चाहे गैडियाल भन्नुहोस्, सिद्धिपुर, कुनै पनि ठाउँको चाहिँ मलाई त्यहाँको जानकारी छ र त्यहाँका समुदायहरूसँग, त्यहाँको व्यक्तिसँग, त्यहाँको समस्यासँग म परिचित छु र त्यो सबै परिचित भएको कारणबाट पनि उहाँहरूले यसमा चाहिँ नगरमा शशी कुमार खनियाले गर्न सक्छ भन्ने किसिमको उहाँहरूले मलाई विश्वास दिलाउनु भएको छ। त्यो कारणले मलाई चुनाव जित्ने आधार भनेको यहीँको जनता हो, यहीँको साथीहरू हो, यहीँको बस्तीका चाहिँ तमाम चाहिँ युवा साथीहरूको कारणबाट मैले चुनाव जित्छु भन्ने आधार मेरो त्यही नै हो। मैले अहिले जनताहरूको माझ चाहिँ म प्रत्येक ठाउँमा जाँदै गर्दाखेरिमा मैले त्यहाँको गुनासो, त्यहाँको समस्या र आफ्ना कुरा राख्ने तरिकाले म गइरहेको छु। प्रत्येक ठाउँमा मैले डायरीमा टिपेको पनि छु। कुनै ठाउँमा बाटोको समस्या छ, कुनै ठाउँमा बिरामी प्यारालाइसिस भएर खान नसकेको बसेको व्यक्तिहरू हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ मैले चाहिँ रातो कार्ड पाएन भनिराखेको छ। कुनै ठाउँमा चाहिँ कलभर्टले उता त्यत्रो बस्ती छ, कलभर्टले एउटा साइकल मोटरसाइकल जान नमिल्ने ठाउँहरू छ। यस्तो किसिमको मैले गाउँमा जाँदाखेरि यस्तो किसिमको समस्याहरू, जसको व्यक्तिगत रूपमा स्वास्थ्यको समस्या, शिक्षामा पढ्न नसकेर भर्ना नगरेको समस्या, कसैको डायलिसिस गर्न जाने भाडा नभएको समस्या, यस्तो विविध समस्याहरू चाहिँ मैले भोगेको छु। युवाहरूको खेल मैदान नभएको, ग्राउन्डमा खेल्न नसकेको समस्या, यी सबै टिप्दै र मैले गर्न सक्ने चिजहरूमा यसलाई यसरी लैजाउँला, नगरले प्रत्येक वडामा चाहिँ खेल मैदानहरू यसरी बनाउँछौँ, स्वास्थ्यका निम्ति यसरी इन्सुरेन्सहरू गर्छौँ, इन्सुरेन्स नभएको अवस्थामा एउटा कोष खडा गरेर गरिब मानिसहरूलाई चाहिँ उपचार गर्ने व्यवस्था गर्छौँ भन्ने यी तरिकाले ठुला योजनाहरू भए हामी केन्द्रमा र प्रदेशमा गएर डेलिगेसन गरेर त्यो किसिमको समस्या समाधान गर्छौँ। यस्ता किसिमका कुराहरू समस्या र समाधान, समस्या चाहिँ लेख्दै टिप्दै र उहाँहरूको गुनासो सुन्दै र त्यो अनुसारको चाहिँ मैले गाउँमा गइरहेको छु र त्यो दिन सक्ने र हुन सक्ने कामहरू हाम्रो यहाँको भूगोल, हाम्रो यहाँको वार्षिक आम्दानी, हाम्रो राज्यले चाहिँ दिन सक्ने, नगरपालिकालाई स्थानीय तहलाई दिन सक्ने चाहिँ स्रोत, ती सबै चिजलाई हेरेर मैले आफ्ना कुराहरू राख्दै गाउँमा गएको। म खैरहनी नगरवासीलाई मेरो के भन्न चाहन्छु भनेदेखि यो अत्यन्त नेपालको सेन्टर ठाउँमा परेको यो खैरहनी नगरपालिका, बिचमा राजमार्ग, माथि कंकाली कोटदेखि तल रापदीसम्म सूर्य र महाभैरव जोडिएको कृषि, पर्यटन र उद्योग धन्दा सबै चलाउन सक्ने अत्यन्त सुन्दर ठाउँ छ। तर त्यो सुन्दर ठाउँ भए पनि यसको व्यवस्थित विकास हुन सकेको छैन, यसलाई गुरु योजना बनाएर अगाडि बढ्न सकेको छैन। यदि यहाँहरूले मलाई विश्वास गरेर मत दिनुभएको खण्डमा मैले यहाँका स्रोत साधनहरूको परिचालन, यहाँहरूको राय सल्लाह सुझावलाई सधैँ अङ्गीकार गर्दै शिक्षाका क्षेत्रमा के गर्न सकिन्छ, स्वास्थ्यका क्षेत्रमा कति गर्न सकिन्छ, कृषिका क्षेत्रमा के के गर्न सकिन्छ र पर्यटनको क्षेत्रमा यो एउटा पर्यटकीय क्षेत्र बनियो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, पर्यटक क्षेत्र सौराको नजिक जोडिएको कुमरोज वनमा अहिले दैनिक रूपमा चाहिँ भ्रमण मानिसहरू आइरहनु भएको छ। तर त्यो कङ्क्रिटको सहर भएको छ सौरा। हामीले त्यो जुन ट्रेडिसनल जुन चाहिँ पर्यटकहरूले खोज्नुहुन्थ्यो, यहाँको चाहिँ थारू समुदायका जुन पुराना चाहिँ के अरे धर्म संस्कृति रीतिरिवाज यहाँ घुम्न आउने कुराहरू, त्यस्ता किसिमका भवनहरू घरहरू खोज्नुहुन्थ्यो, त्यो अहिले सौरामा भेटिएको छैन। त्यसलाई हामीले चाहिँ यसको चाहिँ पूर्ति चाहिँ हामीले खैरेनीबाट गर्न सक्छौँ, कुमरोजबाट गर्न सक्छौँ। यस्ता धेरै चिजहरू छन्। कंकालीकोटमा हामीले चाहिँ बन्दीपुरको जस्तो चाहिँ शैलीका दुई चारवटा घरहरू होटलहरू खोलेर तपाईँको यो बस्तीका मानिसहरूले माथिल्लो बेडको चाहिँ स्वाद लिन सक्ने व्यवस्था गर्न सक्छौँ। यस्ता तमाम कुराहरू छन्। स्वास्थ्यमा त्यस्तै किसिमको चाहिँ एउटा आइसियुसम्मको बेडहरूको व्यवस्था गरेर तपाईँले चाहिँ स्वास्थ्यमा चाहिँ निगरानी गर्न सक्छौँ। यस्ता धेरै चिजहरूको व्यवस्थापन चाहिँ हामीले गर्ने। पटक पटक नेतृत्वमा छानिएको मानिस म होइन। मैले चाहिँ एकपटक पब्लिकमा गएर विकास निर्माणदेखि सबै सम्पूर्ण कुरामा जनताको सेवक हुने मैले लक्ष्य लिएको छु। इभन मैले मेरो आफ्नो तलबको ठुलो हिस्सा नै मैले गरिब बच्चा पढ्ने चिजमा खर्च गर्ने र नयाँ ढङ्गबाट चाहिँ गाउँ गाउँमा पछाडि परेका जनता समुदायका बालबच्चाको पढाइ र शिक्षामा चाहिँ ध्यान दिने लक्ष्य लिएको छु। र यहाँका सम्पूर्ण तपाईँको चाहिँ बाटाघाटाका सुविधाहरू, यहाँका चाहिँ पार्किङका व्यवस्थापन, बजारका व्यवस्थापन, हाट बजारका व्यवस्थापनदेखि फोहोर व्यवस्थापन, युवाहरूलाई खेलका कुराहरू, जस्तो उदाहरणलाई अर्को कुरा म भन्न चाहन्छु, पूर्व चितवन तपाईँको धेरै खेलकुदमा अत्यन्त राम्रो भएका यहाँ धनवीर चौधरी, सीताराम चौधरी जस्ता नेसनल इन्टरनेसनल खेलकुद खेलेका ठाउँहरूमा आज कयौँ वर्षदेखि अरू नगरपालिकाले महिला फुटबलमा प्रगति गरिसक्यो, महिला क्रिकेटमा प्रगति गरिसक्यो, तर यहाँबाट अहिले खेलकुदका खेलाडीहरू उत्पादन गर्न नसकेको अवस्थामा खेल सम्बन्धी, कृषि सम्बन्धी, पर्यटक सम्बन्धी हरेक क्षेत्रमा काम गरेर मैले यो नगरलाई सुन्दर बनाउने, तपाईँ हाम्रै राय सल्लाहले यो काम गर्ने लक्ष्य लिएको कारणले गर्दा अहिले गठबन्धनको उम्मेदवार, गठबन्धन नेपाली काङ्ग्रेसको तर्फबाट गठबन्धनको उम्मेदवार भएर म नगर प्रमुखमा आएको छु। मैले यो नगरमा नगरको स्थापनाकालदेखि नगरपालिका बनाउनुपर्छ भन्ने बेलादेखि मैले एउटा अभियन्ताको रूपमा काम गरेको र पहिलो नेपाली काङ्ग्रेसको तर्फबाट संस्थापक नगर सभापति भएर सर्वदलीय बसेर यहाँका गाउँका कुमरोज, कठार, चैनपुर र खैरेनी यसको चाहिँ एउटा यो नगर राज्यको परिकल्पना अनुसार जुन बनेको नगर पालिका, यो नगरपालिकाको दुःख सुख मलाई राम्रोसँग थाहा छ र त्यो तपाईँहरूको दुःख सुखमा सधैँ साथ दिने र हरेक चिजलाई समेटेर लिएर जाने, यहाँका जात जातिहरू, महिला, के अरे थारू समुदाय, जनजाति, दलित महिला विद्यार्थीहरूलाई तपाईँको ब्याचलरसम्मको शिक्षालाई चाहिँ निःशुल्क गराउने, त्यस्ता पिछडा परेका विद्यार्थीहरूलाई चाहिँ साथ दिने, खानेपानी र विद्युतमा गरिब मानिसहरूको त्यो शुल्ककोमा चाहिँ मिनासम्मको व्यवस्था गर्ने, यस्ता विभिन्न किसिमका प्याकेजहरू लिएर नेपाली काँग्रेस र गठबन्धनले प्रतिबद्धताका साथ घोषणापत्र लिएर आएको छ। त्यस कारणले गर्दाखेरि मैले यहाँ सधैँ तपाईँको 5 वर्षसम्म त्यो मोज मस्ती गर्ने ठाउँ होइन, नगरपालिका दुःख गर्ने ठाउँ हो, जनताको सेवा गर्ने ठाउँ हो भन्ने भावनाका साथ म तपाईँहरूको घर दैलोमा आएर कयौँ सेवाहरू घर दैलोमै पुर्याएर काम गर्ने वचनबद्धता व्यक्त गर्दछु। त्यस कारणले गर्दा म शशी कुमार खनिया नेपाली काँग्रेसको उम्मेदवार तर्फबाट मेयरको उम्मेदवार तथा गठबन्धनमा नेकपा माओवादीको तर्फबाट उपमेयरको उम्मेदवार लक्ष्मी ढकाल लगायत 13वटै वडाका चाहिँ हाम्रा उम्मेदवारहरूलाई मत दिई विजयी गराउनका निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।